मेरो अक्सर भिडियोमा हजुरहरूले कमेन्ट गर्नुहुन्छ, भगवान्ले खोइ कहिले दिनुहुन्छ, भगवान्ले खोइ कहिले, पर्खिँदा पर्खिँदा गाह्रो भइसक्यो त खोइ भनेर भन्नुहुन्छ नि होइन। अब त्यो भगवान्को आफ्नै कार्यशैली हुन्छ, भगवान्को आफ्नै पद्धति हुन्छ, भगवान्को आफ्नै नियम छ, भगवान्को आफ्नै कानुन छ, आफ्नै संविधान छ। हामीले हतार गरेर अथवा हामीले गरेर हुँदैन। हामीले त हाम्रो लागि हामीले अहिले देखेका छौँ, तर भगवान्ले त हाम्रो हजारौँ जन्मका र अगाडि आउने भविष्य पनि भगवान्लाई छर्लङ्ग छ। हामीलाई भरे के हुन्छ थाहा हुँदैन, अहिले फेरेको सास आउँछ कि आउँदैन थाहा हुँदैन। त्यसैले जो भगवान्सँग पूर्ण विश्वास छ उसले भगवान्सँग विश्वास भएर बस्छ र उसले भगवान्ले उसलाई कृपा पनि गर्नुहुन्छ। सुन्नुहोस् कसरी, म एउटा कथा भन्छु। मेरो भएन मेरो भएन, खोइ त खोइ त भन्नेहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको है। दुईजना दिदीबहिनी रहेछन्। एउटा दिदी चाहिँ भगवान्लाई त्यति नमान्ने, ज्योतिषीलाई मान्ने, ग्रह शान्तिहरू गराउने बाली रहेछन्। बहिनी चाहिँ भगवान्को अत्यन्त ठाकुरजीको एकदमै ठुलो भक्त, जे गरे पनि भगवान्लाई गएर प्रभु हजुरलाई मैले अर्पण गरेँ भन्ने, प्रभु मेरो परिवार हजुरलाई मैले जिम्मा लगाएको छु भन्ने भगवान्सँग शरणागत रहेछन्। कहिले चिना देखाउने यताउति, कहिले ज्योतिषी नवग्रह, कहिले शान्ति यतातिर, कहिले जाँदै रहेछन्। एउटा छोरो रहेछ, त्यो छोरो चाहिँ बिरामी भइराख्ने, कहिले के हुने कहिले के हुने, घरमा यता उता अलि भइराख्दो रहेछ। दिदीको घरमा चाहिँ एकदम राम्रो, वेल, सब चिज राम्रो। अनि दिदीले भनिदिरहेछन् जहिले पनि, तिमी चिना नै देखाउँदिनौ, चिना देखाउँदिनौ, अनि चिना देखाए पो ग्रहहरू कहाँ कहाँ बिग्रेको छ, ग्रहहरूको चाल बिग्रेको हुन्छ, त्यसलाई शान्ति गर्नुपर्छ अनि पो ठिक हुन्छ त। हेर त म गएर ग्रहहरू दशाहरू शान्ति गराइरहेको छु अनि मेरो घरमा कति राम्रो छ, हेर त तिम्रो छोरो कहिले बिरामी हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ भनेर भनिराख्दो रहेछन्। ऊ चाहिँ होइन ठिकै छ, भगवान् अब त्यो आफ्नो तकदिरमा भएको कुरा बदलिँदैन, ठिक छ भनेर ऊ चाहिँ भन्दै रहेछन्। होइन, मलाई भगवान्सँग विश्वास छ, मेरो ठाकुरजीसँग मलाई विश्वास छ भन्दै रहेछन्। बहिनी चाहिँ त्यति जान मान्दै रहेनछन्। उसले चाहिँ ज्योतिषी कहाँ हिँड चिना देखाउन भनेर बारम्बार भने, तर बहिनी जान मान्दै रहेनछन्। अनि एक दिन के भएछ भने एउटा घटना घटेछ। बहिनीको छोरा चाहिँ एउटै मात्र छोरो ठुलै एक्सिडेन्ट भएछ, उसको प्राण चाहिँ गएनछ, तर एक्सिडेन्ट चाहिँ ठुलै चोट लागेछ त्यो बच्चालाई। अनि दिदी आइछिन् हस्याङ खस्याङ गर्दै बहिनीको छोरालाई हेर्न र भनिछिन्, तँलाई मैले भनेको होइन, जाउँ ज्योतिषीलाई देखाउन, यसको ग्रह शान्ति गराउनुपर्छ, ग्रहहरू बिग्रिएको हुनसक्छ भनेर मैले तिमीलाई कतिपल्ट भनिसकेँ, तिमी मान्दै मान्दैनौ, खालि भगवान् भगवान् भन्छौ, भगवान्ले के गर्नु हो खोइ त, तिमीले यत्रो भगवान् मान्छौ, भगवान्ले हेरेको भए यही हुन्थ्यो त, हेर त यहाँ के के भयो, तिम्रो छोरो अहिले धन्न प्राण बच्यो भनेर उसले भनेछिन्। अब हिँड, चिना देखाउन हिँड भनेर भनेपछि बहिनीले भनेछिन्, म त जाँदिनँ, अब हजुर नै जानुहोस्, चिना देखाउन मन छ भने पनि मेरो छोरोको चिना म दिन्छु, लिएर जानुहोस् भनेर भनेपछि अब नमानेपछि के गर्नु, उसले पनि त्यो बहिनीको छोराको चिना लिएर गइछिन् ज्योतिषीलाई देखाउनलाई। उसले जहाँ देखाउँथिन् त्यहाँ लिएर गइछिन् र भनेछिन्, महाराज मैले एउटा नयाँ चिना लिएर आएको छु, हेर्नुहोस् त यहाँ के के ग्रह शान्ति के के भएको छ, यसको बिग्रिएको छ, ग्रह शान्ति गराउनु पर्नेछ, के छ यसको हेरिदिनुहोस् त भनेर उसले लिएर गइछिन्। अनि ज्योतिषीले यसो हेरेछन् अनि भनेछन्, यो मरेको मान्छेको चिना किन लिएर आएको, यो मान्छे त मरिसक्यो, मरेको मान्छे चिना देखाउने हो मलाई भनेर भनेपछि ऊ छक्क परेछिन्, कसरी मरेको मान्छे, यो मान्छे त मरेको छैन भन्दा तपाईँले भनेर हुन्छ, यहाँ ग्रहहरूको चाल हेर्नुहोस् त, यो त 2 वर्ष अगाडि मर्नुपर्ने हो, यो 2 वर्ष अगाडि मरिसकेको मान्छे हो, तपाईँले मलाई चेक गर्न ल्याउनु भएको, म जान्दछु कि जान्दिनँ भनेर तपाईँले मलाई चेक गराउन ल्याउनु भएको भनेर भनेपछि उसले भनेछिन्, यो त मरेको छैन महाराज, यो त मेरो बहिनीको छोरा हो, कति मैले ग्रह शान्ति गर्न हिँड भन्दाखेरि पनि भगवान्ले जे गर्नुहुन्छ गर्नुहुन्छ, भगवान्ले जे गर्नुहुन्छ गर्नुहुन्छ, म भगवान्को शरणमा छु भन्छ, मान्दै मान्दिनँ। आज त हुँदा हुँदा उसको छोराको ठुलो एक्सिडेन्ट भयो, खुट्टा भाँचियो, मर्न चाहिँ मरेको छैन तर खुट्टा चाहिँ भाँचियो उसको, त्यही भएर मैले ग्रह शान्ति गराउन भनेर लिएर आएको भनेपछि राम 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 राम, यो त मरिसकेको मान्छे, 2 वर्ष अगाडि मर्नु यसको योग छ, यसलाई यो कसरी बाँच्यो, यो त बाँच्दै नबाँच्ने मान्छे, यसको ग्रहले त्यसलाई बाँच्नै दिँदैन, यो बाँचेकै छैन, यसको आयु नै छैन। यदि यो बाँचेको छ भने चमत्कार भइराखेको छ त्यहाँ, केही न केही चमत्कार भएको छ त्यहाँ। यो व्यक्ति बाँच्नु भनेको, यो तपाईँको बहिनीको छोरा बाँच्नु भनेको यो चान्चुने कुरा होइन, यो ग्रहलाई नै च्यालेन्ज गरिराखेको छ यहाँ, कसैले बसेर ग्रहलाई यहाँ च्यालेन्ज गरेर यसलाई बचाइराखेको छ। तपाईँभन्दा तपाईँको बहिनी महान छिन्, उसले आफ्नो छोरालाई बचाइराखेकी छिन्। यी ग्रहहरू केही पनि होइनन्, यी ग्रहहरूलाई चाहिँ सब कन्ट्रोल गर्ने कोही छ, त्यसैले उसलाई बचाइराख्नु भएको छ भनेर भनेपछि बहिनी दिदी छक्क परेछिन् र गइछिन् र भनेछिन्, आजदेखि म पनि तेरो ठाकुरजीलाई मान्छु, आजदेखि म पनि ठाकुरजीलाई ल्याएर सेवा गर्छु, श्रीकृष्णको सेवा गर्छु। ज्योतिषले यसो भन्यो, तेरो छोरा त 2 वर्ष अगाडि नै मरिसकेको भनेर भन्यो चिनामा।
अनि मैले जिद्दी गरेर छ भनेपछि बल्ल बल्ल विश्वास गरेर जानुहोस्, त्यो दिदीले तपाईँको बहिनीले जे जे गर्छिन् त्यही गर्नुहोस्। यो ग्रह यो चान्चुने यो कुरा होइन, यो मरेको व्यक्ति बाँचेको छ भन्नुहुन्छ भने तपाईँको बहिनी चाहिँ चान्चुने होइन भनेर मलाई पठाइदिए। धन्य छ तिमी बहिनी, तिम्रो भगवान् र तिमी धन्य, भगवान्प्रतिको तिम्रो आस्था, तिम्रो विश्वासले आज तिम्रो छोरो जीवित छ भनेर उसले भनेपछि दिदीले पनि भगवान्को सेवा गर्न थालिन्। यसको मतलब ज्योतिषीलाई च्यालेन्ज गरेर ज्योतिषी विद्या हुँदैन भन्न खोजेको होइन। ज्योतिषी विद्या हुन्छ, किन हुँदैन? भगवान् स्वयंले ज्योतिषी विद्यालाई आफूले प्रकट गर्नुभएको छ। तर यदि ग्रह दशाहरू बिग्रेका छन् भने शान्ति गराइराखेर केही हुनेवाला छैन। ती देवताहरू त पाउन्जेल मात्रै खुसी हुने हो नि त। देवताहरू भनेको त तपाईँले दिन छोडेपछि देवताहरू त रिसाउँछन्। तर ती देवतालाई कन्ट्रोल गर्ने, ती देवताहरूलाई पनि कन्ट्रोल गर्ने महा अर्को देवता, अर्को भगवान् जसको नाम हो भगवान् श्रीकृष्ण हुनुहुन्छ, जो उहाँको अन्डरमा सबै नवग्रहहरू आफ्नो आफ्नो ठाउँमा घुमिराखेका छन्। उनीहरू त्यो सबलाई भगवान्ले चेन्ज गरिदिन सक्नुहुन्छ, डराउँछन्। जसको अधीनमा काल छ त्यसको शरणमा गएपछि कसले के गर्न सक्छ? त्यसैले मैले बारम्बार हजुरहरूलाई के भन्छु त, सत्कर्म गर्नुहोस्। भगवान्सँग पुग्ने बाटो, भगवान्सँग रिझिने बाटो नै यही हो कि सत्कर्म, सुन्दर कर्म, अनि त्यसपछि भगवान्को शरण। यही दुई कुराले तपाईँका सारा ग्रह दशा सबै बिग्रेका सबै ठिक हुन्छन्। त्यसैले सुन्दर कर्म गर्नुहोस्, भगवान्को शरणमा जानुहोस्। राधे राधे।